भने बालेन शाहले अबको फोहोर हैन यहाँ जनतासँगै समन्वय गरेर जनता
मेन समस्या रामकुमार झाँक्री हो। बालेनलाई फसाउनलाई 2 दिन अगाडि लिएर आएर फोहोर झारेको रामकुमार झाँक्रीको नेतृत्वमा,
अन्य सहरी विकास मन्त्रीलाई यहाँ आएर सदनलाई जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु। के गर्यौ भनेर सवाल जवाफ गर्नको लागि होइन, समस्या कहाँनिर पर्यो त्यो गाँठो फुकाउने कुरामा हामी मद्दत गर्न चाहन्छौँ, मद्दत कहाँनिर गर्न सकिन्छ भन्ने थाहा पाउनलाई हो।
बालेनले सही कुरो गरे, सही धारणा लिएको छ।
अरू केही होइन। गर्छु भनिरहेछ बालेनले, भनिरहेछ पुलिस प्रशासन लाउँदिनँ, तर रामकुमार झाँक्रीको ठाडो निर्देशनमा यहाँ पुलिसको 10वटा भ्यान आएर मान्छेले लिएर गइरहेछ।
अहिले सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका दुवैको नेतृत्वले प्रशंसायोग्य काम गरिराख्नु भएको छ, पहल कदमी लिइराख्नु भएको छ। यसकै
तर फेरि अनि रामकुमार झाँक्री अब पदबाट हट्ने भयो भनेर पार्टीले तान्ने भयो भनेपछि यो रोकिएको थियो, स्टप भयो थियो। फेरि ऊ आएपछि चाहिँ अब फेरि स्वतन्त्र उसले नै, बालेनले नै यो लिन्छ यसको क्रेडिट भनेर नै यो प्लानिङ गरेर नै फेरि उसले सहरी विकास मन्त्रालयले रामकुमार झाँक्रीले नै पुलिस प्रशासन पठाएर यो सबै गरेको हो। उहाँले जित्ने भनेपछि नै उहाँ सिस्टममा बाहिरको फोहोर जबरजस्ती यहाँ ल्याएर फालेको।
टाउको साउको फुटे त्यसपछि विचार गर, फोहोरको गाडी हामीले हेरेर पठाइरहेको छ नि यहाँ। चोरहरू, भत्तुवाहरू।
रामकुमारी झाँक्रीकै एउटा पार्टीको नेतृत्व भएको कारणले गर्दा यो जस्तै किन हामीलाई हाम्रो मेयरले हामीलाई किन दमन गर्यो भने हाम्रो मेयर पनि समाजवादीको नेता, रामकुमारी झाँक्री पनि समाजवादीको नेता भएको कारणले गर्दा आफ्नो नेतालाई जोगाउनको लागि हाम्रो आफ्नै नगरपालिकाको मेयरले पनि हामीलाई दमन गरेको स्थिति छ।
त्यहाँ बसेर हान्नु छोडिदिनु, त्यहाँ बसेर हान्नुको केही अर्थ छैन। त्यहाँबाट हान्नुको केही अर्थ छैन, केही अर्थ छैन। यो घर अधिकार भएको हुनु पर्यो कि कागज ल्याऊ, भत्तुवाहरू,
मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इम्बोस नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ।
बालेन शाह त मुसिन्छ यहाँ, पीडित जनताहरूसँग लड्छ र ऊ विफल हुन्छ, उसलाई कसरी विफल बनाउने भनेर मात्र लागेको हुन्, अरू केही पनि होइन। यहाँ उनीहरूको पार्टीको त आउने भएन, अब चलखेल गर्न पाइएन, महानगर पैसा खान पाइएन, यहाँ त जनतालाई दिने भयो अब बालेनले भनेर यो तपाईँको पुरै प्लानिङ अनुसार राजनीतिक दलहरूले पुरा रामकुमारी झाँक्री लगायतका राजनीति यहाँका राजनीति गर्ने मान्छेले स्वतन्त्रले त यहाँको राजनीतिक मान्छेको कुरा सुन्दैन भन्ने कारणले नै यिनीहरूले यो सब गरिरहेको हो।
आफ्नो घरमा बस्नु नपाउने, यो घर अधिकार भइसकेको छ। भत्तुवाहरू मेन ढोकामा गएर थुतिरहेछ। भत्तुवाहरू सीमा पार गरेर अझै ठुलो अझ हकम लगाउँछ, त्यहाँ नबस्ने हकम लगाउने, तिमीहरू हकम लगाउने।
तपाईँहरूलाई बालेनदेखि गुनासो छैन?
छैन।
गुनासो कोदेखि हो?
गुनासो सहरी विकास मन्त्री, हाम्रो आफ्नै नगरका राजनीतिक दल र हाम्रो मेयर साहबदेखि हो।
समाधान नगरिकन फोहोर झार्दिनँ, पुलिसमा प्रशासन 6 महिना फोहोर ल्याउनु नपरे पनि पुलिस प्रशासन लगाउँदिनँ भन्नुभएको थियो बालेन शाहले।
बालेन शाहले।
तर यो पुलिस कहाँबाट आयो, कसले परिचालन गर्यो? महानगर बालेन शाहले त गर्नु भएको होइन पक्कै। वडा नम्बर 3 को बासिन्दा हो, यहाँ चाहिँ पीडित हो हामी होइन। तपाईँको यहाँ चाहिँ के भइरहेछ भने तपाईँको जुन मेयर साहब यहाँ आउने पक्का पक्की भयो नि काठमाडौँमा, अब स्वतन्त्र उम्मेदवार, उनीहरूको पार्टीको त आउने भएन, अब चलखेल गर्न पाइएन, महानगर पैसा खान पाइएन, यहाँ त जनतालाई दिने भयो अब बालेनले भनेर यो तपाईँको पुरै प्लानिङ अनुसार राजनीतिक दलहरूले पुरा रामकुमारी झाँक्री लगायतका राजनीति यहाँका राजनीति गर्ने मान्छेले स्वतन्त्रले त यहाँको राजनीतिक मान्छेको कुरा सुन्दैन भन्ने कारणले नै यिनीहरूले यो सब गरिरहेको हो। नत्र भने बालेन आउनु के अरे शपथ लिनुभन्दा 2 दिन अगाडि यहाँ पुलिस प्रशासन, यो त के पुलिस प्रशासन हो र तपाईँको, त्योभन्दा 2 गुणा बढी थियो यहाँ पुलिस प्रशासन, घर घरमा थुतेर हानेर त्यही अनुसार यसरी नै फोहोर फाले हो। तर बालेन आएपछि चाहिँ यसरी गरेको थिएन। तर फेरि अनि रामकुमार झाँक्री अब पदबाट हट्ने भयो भनेर पार्टीले तान्ने भयो भनेपछि यो रोकिएको थियो, स्टप भयो थियो। फेरि ऊ आएपछि चाहिँ अब फेरि स्वतन्त्र उसले नै, बालेनले नै यो लिन्छ यसको क्रेडिट भनेर नै यो प्लानिङ गरेर नै फेरि उसले सहरी विकास मन्त्रालयले रामकुमार झाँक्रीले नै पुलिस प्रशासन पठाएर यो सबै गरेको हो। तर यसरी अन्याय यति यसरी भएको छ कि हामी घरमा बसिरहेको मान्छेलाई, महिलालाई पुलिसले केटा मान्छेले समातेर थुतेर लछारेर घरभित्रबाट लछारेर लैरहेछ। त्यो भिडियोहरू हामीले खिचिरहेका छौँ। अनि यहाँको बुढो मान्छेको पुरै यसको स्टकोट च्यातिदिएर पुरै लछारेर मान्छेलाई न्याकेर पुलिसले एकजना बराबर 10जना पुलिसले मलाई पनि 3-4 चोटि झम्टिन आएको थियो लाठी लिएर आएर। म चाहिँ भागेँ घरभित्र लुकेर बसेर मैले भिडियो खिच्नु पऱ्यो नि त, सबैलाई लिएर गएर गाडीभित्र राख्यो भने त्यहाँको तथ्य कसले बताउने? त्यहाँ त के भनिन्छ पार्टीको परिचालन गरेर भनेको छ, तर हामी चाहिँ पीडित हो, हामीलाई यहाँ कसैले पार्टीले परिचालन गरेर आएको मान्छे होइन। म आफू अफिस जान लागेको मान्छे, अफिस छोडी छोडी यहाँ बसिरहेको छु, किनभने हाम्रो माग कहिले सम्बोधन हुँदैन। म यहाँबाट 12 किलोमिटरको बाटो काठमाडौँ जान मलाई जहिले पनि 1 घन्टा लाग्छ, तर काठमाडौँमा 12 किलोमिटरको बाटोमा जम्मा 12 देखि 15 मिनटमा हिँड्न सक्छन् भने अनि हामीलाई त दोस्रो दर्जाको नागरिक बनाइरहेछ यहाँ।
त्यो कुराहरू सरकारले बुझा खोइ, सरकारले बुझ्दैन। अनि हामीलाई चाहिँ दमन गरे भने उहाँहरूले मेयर साहबले भन्नुभएको छ यहाँ फोहोर नगनाउने बनाउनुहुन्छ, फोहोर नगनाउने बना झिया ल अनि काग गिद्धहरू त उहाँले नआउने बनाउन सक्नुहुन्न कि तपाईँ हेलिकप्टरबाट सबै चराहरूलाई मार्न पर्यो गोली हानेर, नत्र भने त प्रत्येक घर घरमा गएर मान्छेको टोपी लाने, कसैको भात खानेको थालै लाने, कसैको बच्चाको लुगै लाने, बच्चालाई उचालेर लाने, त्यस्तो भइरहेछ। यहाँ कुखुराहरू लिएर जाने, बाख्राको पाठाहरू बस्न पाउँदैन यहाँ, त्यस्तो हालत भएर बसिरहेछौँ। यो चाहिँ कहिले बुझ्छ सरकारले? 17 वर्षसम्म त बुझेन, अब बुझ्छ भने हामी कागजको कुनै पनि मान्नेवाला छैनौँ। यति कुरा चाहिँ सरकारले बुझोस्। यहाँका जनप्रतिनिधिहरू 5 वर्ष अगाडि पनि थिए, उनीहरू 5 वर्षसम्म पनि त्यही कागज गर्दै 5 वर्षको टाले, अब फेरि अर्को 5 वर्ष पनि त्यसरी कागज गर्ने टाल्ने, यहाँको जनतालाई यत्तिकै सुकाइरहने हो। अब त्यहाँ त त्यत्रो सानो ठाउँमा त 17 वर्ष राखो, हेर्नुहोस् यहाँ बन्चरे कति ठुलो ठाउँ छ, यहाँ त 100 वर्ष राख्छ, 100 वर्ष, 100 वर्ष राख्नेपछि यहाँ विस्फोट हुने, हामीलाई मात्रै होइन, हामी मरिसकेपछि हाम्रो सन्ततिले पनि सराप्ने छन् हामीलाई, किनकि हाम्रा पुर्खाहरूले केही गरेनन्। हामी अझ हाम्रो बुवाहरूलाई, अब हाम्रो दाजुहरूलाई अझ हामी यहाँ गाली गरिरहेको छौँ किन फोहोर ल्याउन दिनुभयो भनेर, पछि त हामीलाई पनि सराप्छ। हामीलाई हाम्रो सन्ततिले हामीलाई नसराप्नु भन्नलाई नै हामी यो सब गरिरहेका हौँ। हामी एक दुईजना मर्दैमा यहाँको सल्भ हुन्छ भने हामी मर्न पनि तयार भएको मान्छे हो। त्यही कारणले हामी आन्दोलनमा आएको हो। कुनै पनि व्यक्ति वा कुनै पनि पार्टीको मान्छेले यो पार्टीले परिचालन गरेको व्यक्ति नसोचिदिनु होला, यति मिडियाले पनि यसरी नबजाइदिनु होला, स्थानीय पीडितको हिसाबले बजाइदिनु होला, त्यति मात्रै भन्न चाहन्छु हामी।
अनि मेयर बालेन शाह आउँदाखेरि तपाईँहरूले आफ्नो कुराहरू राख्नु भएन?
कुराहरू राखियो, तर कुराहरू राखेर उहाँले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ। उहाँले भन्नुभएको छ, मलाई खुद भन्नुभएको, यहाँको अर्जुन घिमिरे पाँडे भन्नुहुन्छ, उहाँ सँगसँगै हिँड्नु भएको थियो, उहाँले परिचालन गरेर लिएर हिँडिरहनु भएको छ। उहाँ एक हिसाबले कलाकार पनि हो, सबैले चिन्छन् पनि उहाँलाई, त्यो कारणले उहाँले लिएर हिँडिरहनु भएको, उहाँको यहाँको स्थानीयवासी पनि हो उहाँ। तर हाम्रो कुरा उहाँले के भन्नुभएको छ, यहाँको समाधान नगरिकन फोहोर झार्दिनँ, पुलिसमा प्रशासन 6 महिना फोहोर ल्याउनु नपरे पनि पुलिस प्रशासन लगाउँदिनँ भन्नुभएको थियो बालेन शाहले।
बालेन शाहले।
तर यो पुलिस कहाँबाट आयो, कसले परिचालन गर्यो? महानगर बालेन शाहले त गर्नुभएको होइन पक्कै, किन हामीलाई प्रतिबद्धता चलाउनु भएको छ। उहाँलाई नाम कमाउनु पनि छैन, पैसा कमाउनु पनि छैन, उहाँले त जनताको सेवा गर्न आउनुभएको हो। नत्र स्वतन्त्र उम्मेदवारले उहाँले के गर्न सक्नुहुन्छ? न कोहीसँग चलखेल गर्न सक्नुहुन्छ, न कोहीसँग के गर्नुहुन्छ, न राजनीतिक दलसँग मिल्न सक्नुहुन्छ। उहाँलाई विफल बनाउन यो सब प्लान गरेको हो। यो सब प्लान भनेको राजनीतिक दलकै हो, माथि यो जो मन्त्री भएको छन् उहाँहरूकै हो। ल बालेन शाहको कुनै पनि दोष छैन यसमा, त्यही हो, निर्दोष छन्, उहाँलाई फसाउन खोजिरहेको छ।
बालेन शाह निर्दोष छन्।
मैले भनिहालेँ नि तपाईँलाई, उहाँले जित्ने भनेपछि नै उहाँ सिस्टममा बाहिरको फोहोर जबरजस्ती यहाँ ल्याएर फालेको भनेपछि तपाईँले बुझ्नु आफै, हामीले पनि बुझ्न सक्छौँ, सानो बच्चाले नै बुझ्ने कुरा हो, बच्चाले पनि बुझ्ने कुरा हो कि यो यहाँ बन्चरे ल्याएर जबरजस्ती फोहोर फाल्यो भने त बालेन शाह त मुछिन्छ, यहाँ पीडित जनताहरूसँग लड्छ र ऊ विफल हुन्छ, उसलाई कसरी विफल बनाउने भनेर मात्र लागेको हुन्, अरू केही पनि होइन यहाँ।
हस्, धन्यवाद।
दाइ स्वागत छ, यहाँको परिचय दिनु।
नमस्ते, मेरो नाउँ सनत उप्रेती, धादिङ धुनीबेसी, वडा नम्बर 1 यी प्रभावित क्षेत्रको स्थानीय जनता।
जस्तो तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ, यो सिसरोलबाट बञ्चरे डाँडामा फोहोर फाल्दै गर्दा तपाईँहरूको विशेष गरी अहिलेको माग चाहिँ के हो?
हाम्रो माग केही पनि छैन। विगतको सरकारले गरेको बञ्चरे डाँडाको दीर्घकालीन प्रोजेक्ट धेरैवटा सरकारले निर्णय गर्यो, त्यो निर्णय कार्यान्वयन नगरेको भएको कारणले हामी आन्दोलितमा आएका हौँ। हामी स्वास्थ्य वातावरणमा बाँच्न पाउने अधिकार राज्य जसरी आयो त्यसको विरुद्धमा हामी आएका हौँ।
जस्तो अस्ति मात्रै काठमाडौँ महानगरका मेयर बालेन शाह आएर उहाँले एउटा प्रतिबद्धता दिनुभएको थियो तपाईँहरूलाई, म कुनै राजनीतिमा आबद्ध भएर कुनैसँग मिलेर गर्ने होइन, म स्वतन्त्र मान्छे हो, तपाईँको जुन माग छ त्यो पुरा गरेर मात्रै फोहोर फाल्छु भन्नुभएको थियो। योमा चाहिँ के छ तपाईँहरूको धारणा?
बिचरा नयाँ स्वतन्त्र उम्मेदवार बालेन शाहलाई के भन्नु, उहाँको बोली हिजो जे थियो आज त्यो बोलीमा चाहिँ सिसडोलवासी र बञ्चरेवासीमा चाहिँ उहाँले कुठाराघात गरिसक्नु भएको छ। उहाँले हिजो भन्दै हुन्थ्यो, म सेना र पुलिस ल्याएर म फोहोर खसाल्ने छैन, म 6-8 महिना 1 वर्ष परे पनि 6 महिना परे पनि तपाईँहरूसँग फोहोर चाहिँ पुलिस र फोहोर सँगै लिएर आउने छैन, यसमा तपाईँहरू ढुक्क हुनुहोस् भनेर उहाँले भन्नुभएको थियो। अब अरू कुरा त उहाँले हामीलाई गर्नुहुन्छ, यहाँको जनताको समस्या बुझ्नुहुन्छ भन्ने कुरा त अब दिवा सपना भइसक्यो।
जस्तो तपाईँहरूको धारणा पनि फरक फरक बुझ्यो, अन्यत्र बुझ्दा चाहिँ यो बालेनको षड्यन्त्र होइन, यो अहिले जुन रामकुमारी झाँक्रीको यो मन्त्रीको चाहिँ सहरी विकास मन्त्रीको षड्यन्त्र हो, बालेनलाई यो काम गर्न नदिनलाई चाहिँ यत्रो षड्यन्त्र भइरहेछ भन्नुहुन्छ उहाँ अन्यत्र बुझ्दा। तपाईँको विचारमा चाहिँ अलि अर्कै आयो।
त्यो सत्य हो, त्यो सत्य घटना हो। तर बालेनले फेरि सबै कुरा गर्ने पनि होइन, यो गर्ने सबै काम नेपाल सरकारले गर्ने हो। काठमाडौँ महानगरपालिका आफ्नो चाहिँ आफ्नो दायित्व छ। काठमाडौँ महानगरपालिकाले बञ्चरे सिसडोलमा गर्ने आफ्नो आफ्नो अधिकार छ। त्यो अधिकारमा उसले कति गर्यो कति गरेन त्यो आफ्नो आफ्नो ठाउँको कुरो, त्यसमा यहाँका जनताले प्रष्ट रूपले हेरेको छ। तर जे मुख्य कुरा नेपाल सरकारले गर्नुपर्ने कुराहरू छ, त्यो कुरा चाहिँ नेपाल सरकार विगतदेखि आजको दिनसम्म चुकेको भएको कारणले गर्दाखेरि जनतालाई सधैँ नै यहाँको रैती बनाइरहने होइन, चाहिँ राज्य सत्तामा पुगिसकेपछि राज्यको प्रमुख भइसकेपछि हामीले हालेको चाहिँ त्यही मतले त्यही मन्त्रीले आज हामीमाथि जुन खालको चाहिँ पुलिसको बुट बजार्नु भयो, अब के भन्ने।
जस्तो तपाईँहरूको यहाँ अब जनप्रतिनिधि पनि हुनुहोला, मेयरदेखि लिएर वडा अध्यक्ष, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
अब सम्बन्धित वडाको जुन वडामा फोहोर खसेको छ, धादिङ धुनीबेसी वडा नम्बर 1 र ककनी 2 नम्बरका वडा अध्यक्षसँग कुनै पनि चाहिँ सरसल्लाह नगरिकन धादिङको मेयर, धुनीबेसीका मेयर र ककनीका उपाध्यक्ष आफ्नो स्वेच्छाचारी तरिकाबाट हिजो विगतमा गरेका सरकारहरूको निर्णयलाई लात हाल्दै उहाँहरूको स्वार्थको लागि सायद हामीले बुझ्ने यही नै हो। यदि स्वार्थ थिएन भने हामीले आज यहाँ बोलाएका थियौँ, तपाईँहरूले के सहमति गरेर आउनुभयो, जनतालाई यहाँ आएर प्रश्न भनिदिनौँ, हामी फोहोर रोक्दैनौँ भन्दाखेरि न धादिङको मेयर आउनुभयो न चाहिँ ककनीको मेयरहरू आउनुभयो।
भनेको उहाँको तपाईँहरूसँग कुनै प्रतिक्रिया नलिएर उहाँ चाहिँ त्यसरी अगाडि बढ्नु।
एकदम उहाँ वार्तामा छलफलमा जाँदाखेरि पनि हामीसँग सरसल्लाह केही पनि गर्नु भएन र चाहिँ छलफल गरेर आइसकेपछि पनि हामीले यो गऱ्यौँ भने हामीसँग कुनै पनि सरसल्लाह भएन। अब विगतको केही कुरा कोट्याउँ कि धादिङको धुनीबेसी नगरपालिकाको मेयरले त, बालकृष्ण आचार्यले त योभन्दा अगाडिको 5 वर्ष कार्यकालमा चाहिँ यो डम्पिङको विषयमा हामीलाई राखेर फोहोरको विषयमा चाहिँ र पनि उठाउनु भएन। अहिले नकोटको ककनीको गाउँपालिकाको चाहिँ अध्यक्ष नयाँ आउँदै हुनुभएको छ युवा, अब उहाँलेसँग धेरै आशा र भरोसा गरेका थियौँ, तर उहाँलाई पनि प्रति हामीलाई अहिले प्रश्न चिन्ह उठाउनु पर्ने बाध्यता भयो। यसमा हामी दुःखी भएका छौँ, हामी पीडित भएका छौँ। उहाँप्रति ठुलो आशा र भरोसा थियो, तर उहाँले जे गर्नुभयो गलत गर्नुभयो। तपाईँ यहाँ आइदिनुहोस्, तपाईँले हामीलाई राखेर यहाँ के छ यहाँका विषयवस्तुहरू, तपाईँले गरेका निर्णयहरू भन्दाखेरि उहाँहरू आउँदिनँ भन्नुभयो। धुनीबेसीको मेयरले त्यही हिसाबले हामीलाई थर्काउनु भयो, म आउँदिनँ, म आएर म केही गर्दिनँ। पुलिसले बोलाउँदाखेरि पनि उहाँ नआइसकेपछि फोहोर खस्ने स्थिति भइसकेपछि हामी त हाम्रो स्वास्थ्य वातावरणमा बाँच्न पाउने अधिकारलाई हामी त हिजोदेखि 17-18 वर्षदेखि यहाँ लडिने र सिसडोलदेखि बञ्चरेसम्म लड्दै आएको हो। आज पनि लड्ने बाध्यता नेपाल सरकारले गर्यो। हिजो के सहमति गर्नु हुँदैन थियो, यो सहमति के हामीलाई चाहिँ यसै गरी पुलिसको दमनले कतिन्जेल चाहिँ यो बञ्चरे डाँडामा फोहोर खसाल्ने, कुडुले बञ्चरे डाँडामा फोहोर खसाल्ने हामी पनि हेर्छौँ। हामी यहाँको गुन्द्रुकको ढेँडो खाएर, कोदोको ढेँडो खाएर यो राज्यसँग लड्छौँ। उहाँ कतिन्जेल आउनुहुन्छ मान्य रामकुमारी झाँक्री, हामी उहाँलाई च्यालेन्ज दिन चाहन्छौँ। आज पनि घर घरमा चाहिँ पुलिस गएर हाम्रा निर्दोष सोझा जनतालाई चाहिँ कुटपिट गर्नुभएको छ, माथिबाट तल आउन दिनुभएको छैन, चाहिँ महिला मान्छेलाई समात्नु भएको छ, पुरुष मान्छेहरूको कपडा च्यातिया छ, पैसा चाहिँ त्यहाँ चाहिँ हरायो भन्ने छ होइन। स्वफूर्त रूपमा आफ्नो आफ्नो अधिकार, आफ्नो चाहिँ आफ्नो म फोहोरबाट पीडित भएँ भन्ने अधिकार सडकमा बुलन्द गर्दै गर्दा पुलिसले जसरी धरपकड गर्यो, यसप्रति हामी चाहिँ घोर निन्दा गर्न चाहन्छौँ। जसरी
जस्तो अहिलेको जुन मेयर हुनुहुन्छ नि, उहाँ त दोस्रो कार्यकाल दोहोऱ्याउँदै हुनुहुन्छ होइन, फेरि पनि उहाँले गरेका प्रतिबद्धताहरू योभन्दा पहिला पनि पुरा गर्नु भएन, फेरि पनि जित्नुभएको छ, कहीँ न कहीँ जनता पनि गलत देखिन्छ नि त यहाँ त, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
अब त्यो स्वीकार्नुपर्छ। अब हामीले गरेको गल्तीलाई हामीले स्वीकार्नुपर्छ। अब हामीले आफ्नो खुट्टामा आफै बन्चरो हान्यौँ, तर बन्चरो हान्यौँ भन्दा एउटा स्थानीय सरकारले चाहिँ गलत गर्यो भन्दैमा मुख्य केन्द्रीय सरकारले सङ्घीय सरकारले त गलत गर्ने कुरा भएन नि त। त्यसको चेक एन्ड ब्यालेन्समा कतै स्थानीय सरकारले गलत त गरे होइन, होइन, त्यो कुरा त केन्द्रीय सरकारले बुझ्न सक्छ नि। त्यहाँको जनतालाई नराखिकन वार्ता र संवाद गर्ने, आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो चुनावी स्वार्थ के छ, त्यहाँका जनताले हिजो लडेर ल्याए, के के लडेर ल्याए, त्यो लडेर आएको मुद्दामा म कति चाहिँ स्वाभाविक भएँ होइन, त्यसको लेखाजोखा गर्नु छैन, त्यसको हिसाब गर्नु छैन होइन। चाहिँ आफूले म नै सबै सर्वश्रेष्ठ भनेर जसरी उहाँ आउनु भएको छ, यसले उहाँलाई राम्रो ठाउँमा लाँदैन। उहाँले गलत गर्नुभएको छ। उहाँले आजकै दिनबाट यो टेलिभिजनमार्फत म सच्याउन चाहन्छु, उहाँ आइदिनुहोस्, तपाईँले गरेका सहमति के हो यहाँ आएर भनिदिनुहोस्, जनताको अगाडि भनिदिनुहोस्।
यहीँको नजिकको हाम्रो घरमाथिको मेयरलाई हामीले भेट्न नसक्नु, हाम्रो यहाँ जनतालाई आएर उहाँले भन्न नसक्नु, योभन्दा दुःखदायी कुराहरू के हुन सक्छ र?
अन्तिममा जस्तो बन्जरे डाँडामा राज्यले त्यत्रो लगानी गरिसकेको छ, खर्च गरिसकेको छ होइन, फोहोर व्यवस्थापन कसरी हुनुपर्छ जस्तो लाग्छ? फोहोर नै यहाँ फाल्नु हुँदैन भन्ने हो कि या व्यवस्थापनमा कमजोरी देखिन्छ?
होइन, हामी फोहोरलाई व्यवस्थित गर्नुपर्छ भनेर विगत लामो समयदेखि सिसडोलदेखि बन्चरे डाँडासम्मको एउटा अभियन्ताको रूपमा म सनत उप्रेती हो। मैले लामो समय सिसडोलदेखि बन्चरेसम्म लामो समय यहाँ आउँदै गर्दा बन्चरे डाँडा यो प्रोजेक्ट ल्याउनका लागि मेरो महत्त्वपूर्ण भूमिका छ होइन। चाहिँ राज्यले गर्न पनि कति कामहरू, महानगरले गर्ने कति कामहरू हामी आफूले व्यक्तिगत रूपमा काठमाडौँको सहर सफा गर्नुपर्छ भनेर सिसडोलदेखि बन्चरे ल्याउन हामी नै लागेका हौँ। तर आज त्यो भन्दै गर्दा फोहोर र मान्छे सँगै बस्नुहुन्छ भने यो फोहोर काठमाडौँमै राखे हुन्छ नि त, टुडीखेलमा राख्दा नि भयो नि त, गनाउँदैन भने हामीलाई त गनायो यहाँ। हामी त नगनाउने गरी स्वास्थ्य वातावरण पाउनुपर्छ चाहिँ बाँच्न पाउनु छ स्वास्थ्य वातावरण पाउन पाइन्छ भनेर चाहिँ यहाँका जनतालाई लाली पप लगाएर यहाँका चाहिँ जुन चाहिँ नेपाल सरकारले जसरी हामीलाई झुक्क्याइयो, अस्ति पनि चाहिँ फागुन 27 गतेको क्याबिनेट निर्णय भएको छ, ती क्याबिनेट निर्णयहरूलाई हुबहु लागू नगरिकन यहाँका केही मान्छेको आफ्नो स्वार्थको लागि गलत ठाउँमा आएको कारणले हामीले फोहोर रोकेका हौँ। हामी जबरजस्ती यहाँ सडकमा आएका छौँ, हामीले रोक्न त सकेका छैनौँ, तैपनि हामीले आफ्नो जे जति सकेका छौँ हामीले रोक्ने प्रयास गरेका छौँ। यो
जस्तो तपाईँ एउटा अभियन्ता पनि भनेर अभिव्यक्ति दिनुभयो होइन, अभियन्ता स्वतन्त्र व्यक्तिहरू त जनताको पक्षमै काम गर्न चाहन्छन् होइन। अहिले बालेन शाहले जुन काम गरिराख्नु भएको छ, जुन काम गर्न खोजिराख्नु भएको छ, कुनै पार्टीप्रति दबाब नभएर कुनैसँग साँठगाँठ नगरेर काम गर्न खोज्नु भएको छ होइन, अब उहाँले जनताको लागि काम गर्दै गर्दा अब फेरि यहाँ सिसोटोलवासी या बन्चरे यहाँको बासिन्दाको लागि अब बालेन शाह चाहिँ कसरी अगाडि बढ्नुपर्छ यो फोहोर व्यवस्थापनमा यहाँको धारणा?
एकदम एकदम आजकै दिनमा जसरी धादिङ र नुवाकोटका जनप्रतिनिधि धुनीबेसी र ककने जनप्रतिनिधि नआउँदै गर्दा मेयर बालेन शाह योभन्दा अगाडि 3 चोटि आउनुहुन्छ भने आज फोहोर नल्याइकन तपाईँहरूको मुद्दालाई मैले यो चिजमा मैले यस्तै केन्द्रीय सरकारसँग हिजो मैले यो सहमति गरेँ, तपाईँहरूलाई मन्जुर छ कि छैन भनेर उहाँ आउनु पर्थ्यो। तपाईँहरूलाई बेठिक छ भने अझै पनि म तपाईँहरूका मुद्दाहरूलाई म सुधार्न सक्छु, म सच्याउन सक्छु, म केन्द्रीय सरकारसँग म चाहिँ समन्वयकारी भूमिका खेल्छु, लबिङ गर्छु र तपाईँहरूका मुद्दालाई जुकातु लागू गर्छु भन्ने हिसाबले उहाँ आउनु पर्थ्यो। उहाँ त आफू नआई पुलिस गृह मन्त्रालयलाई आदेश दिएर जसरी यहाँका निर्दोष जनतामाथि बुट बजारेर म काठमाडौँ सफा गर्छु भन्ने अभियानमा चुनाव जित्नु भएको थियो, त्यो सफल त उहाँ त हुनु त काठमाडौँ नागरिक काठमाडौँको हकमा त सफल त हुनुभयो, तर यहाँका स्थानीय प्रभावित क्षेत्रका जनता जो फोहोरबाट सधैँ 17-18 वर्षदेखि मरिरहेका थिए, चाहिँ विभिन्न रोगले मरिरहेका थिए, क्यान्सरबाट मरिरहेका थिए, चाहिँ धेरै फोहोरका गाडीहरूले चाहिँ 14-15 जनाको मान्छेको निर्दोष जनताको हत्या भएको थियो र हामी विशेष गरी त यो फोहोरको कारणले मानसिक रोगी भइसकेका छौँ। म अहिले 32-33 वर्षको मान्छे भई मेरो दिमाग अहिले तपाईँले चेक गर्नुभयो भने म मानसिक रोगी छु। त्यो धेरै हाम्रा यहाँका युवाहरू धेरै मान्छेहरू विशेष गरी मानसिक रोगी भइसकेका छौँ। अब हामीले यो फोहोरबाट कसरी मुक्त हुने, यो फोहोरलाई कसरी चाहिँ काठमाडौँ र चाहिँ यहाँको जनतालाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने बाटोमा हामीले के भनेका थियौँ भने हामीले एउटा रोडम्याप दिएका थियौँ। त्यो रोडम्यापका आधारमा धेरै कुराहरू त लागू भयो, तर हामीले फोहोर र मान्छेसँगै बस्न सकिँदैन। मान्छे र फोहोरलाई यो पेरिफेरीका चाहिँ 4वटा गाउँहरू छ, यो 4वटा गाउँमा चाहिँ 400-500 घर मान्छे छ होइन, चाहिँ 2500-3000 रोपनी जमिन छ। यो जमिन राज्यले सुरक्षित गरिदियो र फोहोर उद्योगमा लिएर गइदियो र चाहिँ यहाँका मान्छेलाई रोजगारी दियो र कोल्पु खोलालाई हिजोकै ठाउँमा आउने वातावरण गराइदियो भन्दाको अवस्थामा सरकार निर्मम तरिकाबाट जसरी यहाँका जनताको माग नसुनिकन जनप्रतिनिधि कुरा जनप्रतिनिधि नै सर्वश्रेष्ठ हो भन्ने कुरा उहाँहरूलाई लाग्छ भनेर भने आजकै दिनबाट उहाँले देख्नुभयो नि त। उहाँहरूको कुरालाई हामीले स्वीकारेनौँ, उहाँहरूको हामी कुरा स्वीकार्दैनौँ। उहाँले गलत गर्नु भइसक्यो, यो गलत उहाँले सच्याउनु न भने यसै च्यानल मिडिया मार्फत, यसै मिडिया मार्फत म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा विषयवस्तुहरूलाई नेपाल सरकारलाई यदि हिजो कि तिमीहरूले सहमति गर्नु हुँदैन थियो, सहमति गरेका छौ भने हुबहु कार्यान्वयन गर। त्यहाँका जनतालाई रुवाएर हामीलाई चाहिँ बुट र चाहिँ पुलिसको चाहिँ बुट बजारेर हामीलाई कतिन्जेल रुवाइरहने, कतिन्जेल मारिरहने भन्ने कुराहरू म राख्न चाहन्छु।
हस्, यहाँको जनताको पीडा एक प्रकारको छुट्टै छ होइन।
यो जस्तो यहाँ जुन मान्छे आउँछ त्यसले मात्रै थाहा हुन्छ यहाँको पीडा, यहाँहरूको पीडा राज्यसम्म पुगोस्, सम्बन्धित निकायसम्म पुगोस्।
एकदम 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 एकदम।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई पनि। अब हाम्रा चाहिँ यहाँका चाहिँ पीडित जनताको कुरा सुन्नको लागि तपाईँहरूले जुन खालको चाहिँ मिडियाको एउटा भूमिका निर्वाह गर्नुभयो, भोलिका दिनमा पनि यसै गरी हाम्रा कुराहरूलाई बुलन्द रूपले चाहिँ लैदिनको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
त्यहाँ बसेर नहान्नु क्या, त्यहाँ बसेर नहान्नु, त्यहाँ बसेर हान्नु छोडिदिनु न। त्यहाँ बसेर हान्नुको केही अर्थ छैन। त्यहाँबाट हान्नुको केही अर्थ छैन, केही अर्थ छैन। अर्थ विहीन छ, नहान्नु, नहान्नु। यो घर अधिकार भएको हुनु पर्यो कि कागज के हो? भत्तुवाहरू, भत्तुवाहरू, घन्टाको हिसाबमा बिकेको भत्तुवाहरू, भत्तुवा चोरहरू, भत्तुवाहरू, भत्तुवाहरू। त्यहाँ बस्नु नपाउने र त अनि आफ्नो घरमा बस्नु नपाउने, यो घर अधिकार भइसकेको छ। भत्तुवाहरू मेन ढोकामा गएर थुतिरहेछ। भत्तुवाहरू सीमा पार गरेर अझै ठुलो अझ हकम लगाउँछ, त्यहाँ नबस्ने हकम लगाउने, तिमीहरू हकम लगाउने।
ढुङ्गा चाहिँ हानेको छैन, गएर बसिरहेको छ, ढुङ्गा चाहिँ हानेको छैन। म ढुङ्गा नहान फटो फटो मैले भनिरहेको छु।
फुटे त्यसपछि विचार गर, फोहोरको गाडी हामीले हेरेर पठाइरहेको छ नि यहाँ। चोरहरू, भत्तुवाहरू।
तिमीहरूलाई जनताको घरमा घर घरभित्र पसेर जनता थुनेर पीड भनेर तिमीहरू जनता
जे छ हामी त्यो यथार्थ तपाईँको त्यो मेन कुरो त हामी लिएर जाने हो नि त।
दमन गरेर अहिले फाइल ल्याएको छ, जे फाइल ल्याएको छ नि अहिले यहाँ, जस्तै हाम्रो मेयर साहब बालकृष्ण आचार्यको नेतृत्वमा यहाँ अहिले फोहोर खसालिएको छ होइन। यो चाहिँ हामीलाई दमन गर्नको लागि हाम्रो कुनै पनि मागको सम्बोधन गरिएको छैन होइन।
जनताको मान्छे भए त यहाँ आएको थियो नि, उता
हामी यदि जनताको मान्छे भए त यहाँ आउँथ्यो होला नि त, हामीलाई सम्झाउन आउँथ्यो होला नि त, भोलि विकास गर्छु म यो गर्छु भनेर आउँथ्यो होला नि त।
दलको प्रतिनिधि भयो कि जनताको प्रतिनिधि भयो, जनप्रतिनिधि भएन।
तर हामीलाई कुनै पनि सोधखोज नगरिकन सिधै महानगर र चाहिँ यो सहरी विकासमा गएर डाइरेक्ट एग्रिमेन्ट गरेर यिनीहरूले आफ्नो ढङ्गबाट जनतासँग कुनै पनि सम्झौता नगरिकन आफ्नो एकलौटी ढङ्गबाट केही न केही रकम, मोटा रकमको आधारमा यिनीहरूले आफ्नो एग्रिमेन्ट गरेर हामीलाई दमन गर्दैछ।
माफिया शासन जस्तो रहेछ,
अहिले मात्रै होइन, 5 वर्ष अगाडि पनि उही थियो नि त यहाँको मेयर, उही थियो।
माफिया शासन चलाउन लगाएको
5 वर्ष उसैले खाइरहेको थियो, अब पनि उही खाइरहने यो 5 वर्षसम्म। यो यहाँको
भनेको तपाईँको अहिलेको आक्रोश भनेको अहिलेको जुन मेयर हुनुहुन्छ उहाँप्रति
हाम्रो
होइन।
उहाँप्रति होइन,
हामी महानगरप्रति नि हो,
मेयरप्रति नै हो, महानगरप्रति नै हो,
महानगरप्रति, सरकारप्रति हो।
भनेको तपाईँ अहिले यस्तो भन्न खोज्नुभएको जस्तो उहाँले चाहिँ हामी सबै जनता राखेर समन्वय गरेर जाँदाखेरि के गर्ने कसो त्यो निष्कर्ष तपाईँबाट आउँथ्यो नि त, त्यो
आउँथ्यो।
आउँथ्यो हो,
निष्कर्ष
नगरेर
डाटा कलेक्सन गरेर प्रत्येक घर घरमा EIA गरेर कति घर हो, अधिकरण प्रभावित भनौँ न, यो प्रभावित एरिया कति हो त, उसले तथ्य निकालेर
ननिकालेर आफू माथिको स्तरमा गएर मिटिङ बसेर जनतालाई केही थाहा नदिएर जनतालाई उ गरेको के
भनेको भोट लिँदा चाहिँ जनताले सोध्ने
नास्टबाट निकालेको तथ्यबाट यो चाहिँ
सोध्ने, नमस्कार गर्दै आउने,
उनीहरू पैसाको लोभमा परेर उता माथिबाट महानगरलाई मिलाएर ऊ यो सोचमा फोहोर झारिएको छ।
प्रभावित हो, यो कम प्रभावित हो, यो अति प्रभावित हो भनेर छुट्याइदिएको भए आज यो स्थिति आउँदैन थियो नि त। अति प्रभावितलाई भनौँ न यो विस्थापित गरिदिने, मुआवजा दिने, यहाँका
मेयर बालेनलाई घुमाइरहेको छ यहाँ माफियाहरूले, राजनीतिक दलहरूले
भनेको बालेनले काम गर्न खोजिरहेको
17 वर्ष पीडितलाई केही गरिदिएको भए आज यो स्थिति आउँदैन थियो।
खोजिरहेको छ। बालेनलाई हामीले स्वागत गरिरहेछौँ, तर पनि यहाँको माफियाहरूले, राजनीतिक दलहरूले घुमाएर ऊ
बालेनलाई पनि बदनाम गर्छ।
बालेनलाई अनसक्सेस बनाउन खोजिरहेछन्।
बालेनलाई नि आफ्नो अस्तित्व
बालेन र हामी बिच द्वन्द्व,
बालेनलाई असक्सेस बनाउनको लागि यो
खोजिरहेछ।
उनीहरूले द्वन्द्व सिर्जना गर्न
सबै द्वन्द्व गरेर
बालेनले सही कुरो गरे, सही धारणा लिएको छ।
खोजिरहेको, अरू केही होइन। गर्छु भनिरहेछ बालेनले, भनिरहेछ पुलिस प्रशासन लाउँदिनँ, तर रामकुमार झाँक्रीको ठाडो निर्देशनमा यहाँ पुलिसको 10वटा भ्यान आएर मान्छेले लिएर गइरहेछ।
हिजो उसको पद खुस्किएको भए यो अवस्था आउँदैन थियो।
महिला केटाकेटी कोही भने होइन, घरबाट थुत्दै थुत्दै लैरहेछ।
बालेनले कहिले पनि दमन गर्दिनँ तपाईँहरूलाई भनेर हामीसँग आएर बोलेको कुरा छ।
पुरै प्रहरी दमन अब कहिलेसम्म गर्छ रामकुमार झाँक्रीले?
बालेनले हामीलाई
बालेनले हामी चाहिँ हात हात मिलाएर लेख्नुपर्छ है भनेर गएको मान्छे हो।
रामकुमार झाँक्रीले अब पद छोड्नुपर्छ। मन्त्री पदमा बसेर पहिला चाहिँ ऊ म विद्यार्थीको युनियनको भनेर ऊ ढुङ्गा हान्दै हिँड्ने, अहिले मन्त्री भएपछि जनतालाई हान्न लाठीचार्ज गर्न लगाउने, कतिसम्मको अन्याय गरेकी छ।
बालेनलाई कुनै चासो छैन कि हामीलाई गुनासो छैन, यहीँको राजनीतिक माफियाहरूले हो।
रामकुमारी झाँक्री भनेको मन्त्री हुन लायकै मान्छे होइन रहेछ।
के कारणले बालेन शाहलाई अनसक्सेस बनाउन खोजिएको?
माफियाहरूको
माफिया रामकुमारी झाँक्री र यहाँका केही नेताहरू मिलेर उसलाई अनसक्सेस बनाउन खोजेको केन्द्रीय नेताहरू।
यहाँ जनतालाई
मेन रामकुमारी झाँक्री नै हो यहाँको मेन समस्या।
बालेन शाहले के भन्नुभएको थियो भने बालेन शाहले अबको फोहोर होइन यहाँ जनतासँगै समन्वय गरेर जनताको मागको सम्बोधन गरेर यहाँको फोहोर व्यवस्थापन राम्रोसँग गरेर मात्र फोहोर फाल्छौँ हामी, यसरी दबाबमा फालिँदैनौँ।
रामकुमार झाँक्री हो। बालेनलाई फसाउनलाई 2 दिन अगाडि लिएर आएर फोहोर झारेको रामकुमारी झाँक्रीको नेतृत्वमा। ऊ चाहिँ कुनै पनि हालतमा यहाँ फसोस्, बालेन चाहिँ फसोस्, यो चाहिँ यहाँ यहाँको जनताहरू तातुन् भनेर मात्रै हो।
बरु काठमाडौँको फोहोर सयौँ वर्ष राखोस्, हामी राखौँला, तर जनताको फोहोर यसरी हामी जनतालाई दमन गरेर फाल्दैनौँ भनेर बालेनले दुई दिन आएर यसरी बोलेको थियो कि।
पुलिस प्रशासन राखेर गर्दिन नि भनेको थियो नि।
या त बालेनलाई अनसक्सेस बनाउनको लागि रामकुमार झाँक्री फेरि बहाली भयो नि त, फेरि निकाल्न लाग्थ्यो रामकुमार झाँक्री, फेरि बहाली भएपछि हिजो
हो,
मैले गरेको कार्यकाल सकिनँ, यसले गर्यो भोलि ठान्नलाई रामकुमार झाँक्रीले यस्तो प्रयास गरेको अहिले बालेनलाई डोमिनेट गर्न खोजेको हो कि
अस्ति पनि एकचोटि दमन भयो, फेरि अहिले फेरि दमन भनेको रामकुमार झाँक्रीको कारणले। न त बालेनले त के भनेको थियो भने जनतासँग म प्रत्येक घर घरमा डाटा लिएर जनतालाई के के चाहिँदो रहेछ त त्यो सेवा सुविधा म सिधै डाइरेक्ट महानगरसँग ल्याएर गर्छु, तपाईँहरूको घर घर दैलोमा म आउँछु भनेर उहाँले भन्नुभएको थियो।
अनि पुलिस प्रशासन पनि नलागिकन
उहाँ त्यो त रामकुमार झाँक्री फेरि बहाली भएपछि भनौँ न, फेरि भनौँ न उसको पद त जान लागिसकेको थियो।
नलागिकन 6 महिना परै लाउँदिनँ भनेको थियो उसले।
अब मेटमणि चौधरी आउने तयारी भइसकेपछि फेरि ऊ फेरि फर्केर आएपछि मात्रै उसले अब चाहिँ यो दमन सुरु गरे हो।
उसको कार्यकालमा गर्नु खोजेको हो।
पहिला पनि सुरु उसैले गरे हो, अहिले पनि उसैले सुरु गरे हो।
अहिले पनि उसैले हो, रामकुमारी
हाम्रो मेयर साहब पनि
अन्त्य पनि उसैले गर्यो।
झाँक्री नै हो।
त्यही रामकुमारी झाँक्रीकै एउटा पार्टीको नेतृत्व भएको कारणले गर्दा यो जस्तै किन हामीलाई हाम्रो मेयरले हामीलाई किन दमन गर्यो भने हाम्रो मेयर पनि समाजवादीको नेता, रामकुमारी झाँक्री पनि समाजवादीको नेता भएको कारणले गर्दा आफ्नो नेतालाई जोगाउनको लागि हाम्रो आफ्नै नगरपालिकाको मेयरले पनि हामीलाई दमन गरेको स्थिति छ।
भनेको हामीले यसरी बुझ्न सक्छौँ अहिले जुन यो प्रक्रिया भइरहेछ, तपाईँ बिच र बालेन बिच चाहिँ एउटा टकराव ल्याउने, एउटा द्वन्द्व बनाउने
ल्याउने
हो
हो, त्यस्तो
यो चाहिँ
हो हो, यो भइरहेछ।
यो माफियाहरूले कम्तीमा स्वतन्त्र मान्छेलाई काम गर्न नदिने वातावरण र उनीहरूले हामीले गरेको काम है भन्नको लागि मात्रै यो दबाबको लागि उनीहरू यो हामीलाई
माफियाहरूको त्यस्तो माफिया चलखेल भइरहेछ कि
आफ्नो नाम आउँदैन भनेर हो।
एकदम प्रेसर नाम आउँदैन भनेर मात्रै यो गर्न खोजेको।
यो फोहोरको डम्पिङ साइटमा माफियाहरूको चलखेल भइरहेको छ।
चलखेल छ, अवश्य चल 100% चलखेल छ यो माफियाहरूको।
एकदम हामीलाई त तपाईँ यहाँबाट हेर्नुहोस्, यो फोहोर फालेको 17 वर्ष भयो, एउटा बाटो पिच देखाउनुहोस्, यो उनीहरूको बाटोभन्दा बाहेक तपाईँ देखाउनुहोस् होइन।
यो जनताहरूको उनीहरू गरेको नि, यो
हामीलाई एउटा बाटो देखाउनुहोस् यो एरियामा के उनीहरूको आफ्नो बाटो त पिच गर्छ, त्यो जतिसुकै पिच भयो भने यो अर्थ हामीलाई त के काम भयो? यो बाटो पिच भएर के काम? यो बाटोमा सरर चिल्लो भएर हामीलाई के काम होइन?
अस्पताल बनाउँछ भनेर खोइ अस्पताल
यहाँतिर एउटा अस्पताल देख्नुभयो तपाईँले, यो एरियामा स्कुल एउटा देख्नुभयो तपाईँले?
एउटा सानो कुरा त पुरो गर्न सकेका छैन भने अस्पतालको त धेरै ठुलो कुरा हो।
सानो कुरा पनि एउटा हाम्रो स्वास्थ्य बिमाको कुराहरू छ, हाम्रो बाली मुआवजा अहिले तपाईँ लिचेट हेर्नु, उयो तल लिचेट हेर्नु, लिचेट हेर्नु होला गएपछि तल गएर लिचेट कसरी बगिरहेको छ, त्यहाँबाट गएको कुलोबाट लागेको बाली पनि हेरिदिनु होला। बाली हौसेर कहिले पनि बाली लाउनु पर्दैन यहाँभन्दा मुनिको जग्गाहरूलाई।
जुन चाहिँ
जस्तो तपाईँहरूको माग चाहिँ अहिले फोहोर त रेगुलर फालिरहेछ होइन, यत्रो संरचना
हाम्रो सामान्य माग, हाम्रो माग
फोहोर त फाल्न दिने नै भन्ने कुरा
बनिसकेको छ होइन,
होइन, फोहोर फाल्न नदिने भन्ने पक्ष नै हामी छैनौँ।
हो नि हाम्रो,
भोल फाल्न दिने हो,
के चाहिँ हो
हामीलाई तपाईँको कस्तो हो भने हामीलाई पहिला वर्गीकरण गरिदिनु पर्यो। हामी फोहोर पीडित हो कि होइन, नासले त्यो तोक्दियो भने हामी पीडित होइन भने नगरौँला। यदि पीडित रहेछ भने त हामीलाई राज्यले गर्नुपर्ने जस्तै मुआवजाको कुराहरू अधिकरणबाट टाँसेर फोहोर र मान्छे सँगै बस्न सक्दैन भने त्यो पनि छुट्याइदिनु पर्यो।
पीडित हो रहेछ, गर्नु पर्यो।
हामीले पाउने सेवा सुविधाहरू पाउनु पर्यो। होइन भने हामीलाई गनाउँदैन रहेछ भने नगनायो भने हामीलाई केही पनि विकास छैन।
केही पनि परेन
यदि फोहोर व्यवस्थापनसँग राम्रोसँग व्यवस्थापन गरिदियो भने हामीलाई काहीँ केही पनि चाहिँदैन।
छैन।
तर फोहोर नगनाउने गरी वैज्ञानिक प्रविधि भन्छ नि यिनीहरूले सिस्ट अहिले बन्छ ल्यान्डफिल साइट भन्छ नि, ल्यान्डफिल साइट होइन, सेनिटरी ल्यान्डफिल साइट हेर्नुहोस् गएर कहिले पनि हेर्नु, हामीलाई झुक्काइया हो, यो त डम्पिङ साइट हो।
सेनिटरी ल्यान्डफिल
त्यहाँ गएर खनाउने चिजलाई त डम्पिङ भन्छ।
फाल्ने,
सेग्रिगेसन प्लानहरू, मलको प्लानहरू, सबै प्लानहरू बनाए पो त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गको सेनिटरी ल्यान्डफिल साइट हुन्छ। त्यो होइन, हामीलाई झुक्काइया छ। त्यहाँ ल्याएर ड्रम गर्ने, त्यहाँबाट लिचेट निकाल्ने, खोलामा पठाउने, यिनीहरूको कामै यही हो। सिसिटोलभन्दा दोस्रो हुँदैन यो कहिले नै हुँदैन।
जस्तो अहिले बालेन शाहले ठ्याक्कै प्रतिबद्धता गर्नुभएको छ, उहाँले काम गर्नु खोजिराख्नु भएको छ, बालेन शाहले अब कसरी गइदिए जस्तो लाग्छ यहाँलाई?
बालेन शाहले जनतासँग डाइरेक्टली रूपमा आएर हाम्रो मेयर साहबसँग नगइकन यही जनताको पेरिफेरीलाई कति गर्नु पर्ने, जनताले यो बाटो भने त्यही बाटो, जनताको सुविधा धेरै धेरै खर्च लाग्दैन, के खर्च लाग्छ होइन?
जनतासँगै यहीँ आएर फिल्डमै आएर
इआइए प्रतिवेदनबाट तोकेको एरिया त यति त होला, कति होला त? यति जनतालाई कम्तीमा मुआवजा दिने हो कि सँगै जोडेकोलाई अधिग्रहण गर्ने हो कि 25-30 जना राम्रो, 50-60 जना केटा छैन होइन, त्यसलाई रोजगारी दिएर यही मलको कारखानाहरू खोलिदिएर ऊ आफै जनतासँग महानगर डाइरेक्टली आइदियो भने राम्रो हुन्छ।
अधिकरण
यो माफियाको हाम्रो डाइरेक्टली हाम्रो बजेट कहाँ जान्छ भने अहिले पनि 42 करोड छुट्याएर आएको भन्ने सुनिन्छ हाम्रो मेयर साहबले। डाइरेक्टली लगाएर यो डाँडाभन्दा उता आफ्नो गाउँमा लगेर हालिन्छ पैसा। हामी जहिले पनि जस्ता जस्तै हामीले तपाईँले
तलको तलै।
प्रभावी क्षेत्र जस्ता जस्तै हो, अन्त अन्त लगेर हाल्दैन।
हेर्नु न, 17 वर्ष गरेको विकास महानगरले कति पैसा पठायो भन्छ, एउटा बाटो पिच भएको तपाईँ देखाउनुहोस्, एउटा बाटो नाला भएको देखाउनुहोस्, काहीँ केही पनि छैन।
तपाईँहरूले देख्न सक्नुहुन्छ नि।
फेरि यो डाँडाभन्दा उता सबै पिच छ, हराभरा छ, त्यहाँ सरर हावा चल्छन्, त्यहाँ खेतीबाली हुन्छ, त्यहाँ पिच भइसकेको छ हाम्रै नगरभित्र।
जुन अति प्रभावित क्षेत्र यो चाहिँ
जुन हामीले त एक्स्ट्रा चाहियो नि, हाम्रो राज्यले दिएको सुविधा त हामीले त रुकुमको रोल्पाले त पाउँछ भने हामीले पाउँदैन होला त। हामीले फोहोर बाबत एक्स्ट्रा हामीलाई के त, त्यो पनि पाएन कि। त्यो कारणले गर्दा यसकै विरोध हो होइन। सक्दो बालेनले यो चाल दियो भने राम्रो, यो कदमहरू चाल दिएर हाम्रो भनौँ न हाम्रो मेयरलाई डाइरेक्टली नगएर आफैले बालेनले गरिदियो भने राम्रो हुन्छ।
जस्तो कतिपय बाहिरको बुझाइ के छ भने यहाँ जति पनि विरोध गर्नुहुन्छ उहाँहरू चाहिँ पार्टीका कार्यकर्ता हो, बालेनलाई असफल बनाउने भन्ने उहाँहरू त्यस्तो सोच्नु भएको छ। उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ यहाँले?
अब त्यस्तो उनीहरू उल्टो हामीलाई त अझ उनीहरूले त्योभन्दा पनि हामीलाई चाहिँ एउटा फरिया किन्नको लागि होइन आन्दोलन गर्ने, एक बोरा चामल किन्ने आन्दोलन गर्ने भन्ने हाम्रो ट्याग लगाइदिएको छ हामीलाई।
आन्दोलन गर्ने
यो त राजनीतिक दलले हो, हामी बालेनको विरोधीमा पनि होइन, हामी होइन कसैको विरोधीमा पनि होइन, हाम्रो आफ्नो सोच आफ्नो अधिकारको लागि हामी लडेको हो। कसैको पक्ष, कसैको यो कसैको बालेनको लागि, कसैको उसको लागि, कसैको राजनीति, त्यो हामीसँग कहीँ केही पनि छैन।
विपक्षको लागि लडे होइन,
हामीले जिताएको बालकृष्ण आचार्यले त हामीलाई गन्दैन भने हामी को राजनीतिक दल हो, को राजनीतिक दल? हामी आफैले जिताएको हो नि बालकृष्ण आचार्यले त। उसले त हामीलाई आफ्नो मान्छे बनाउँदैन भने हामी को हो र, कसको मान्छे हो र?
गनेकै छैन नि अहिलेसम्म,
हामी आफ्नो स्वतन्त्र, मेरो घर यो हो, यहीँ हो, उहाँहरूको घर यहीँ हो, यहीँ वरिपरि नै हो सबैजना। मेरो घर त
जस्तो तपाईँले मेयर जितेर पठाउनु भयो, भोट माग्नुभन्दा पहिले त सबैको तपाईँहरूको माग सबै पुरा गर्छु भनेर जानुभयो होला।
धेरै भनेको छैन
ए पहिले
यो
भन्नु
उसको एजेन्डा त
अवस्थामा आइसक्दा उहाँले यस्तो व्यवहार गर्नुभयो, अवश्य पनि मन त दुखिहाल्छ नि।
फोन त उठाउँदैन अहिले, फोन गरेँ हामीले बिहान, मिडियाले हामीले बिहान भने जबरजस्ती गर्ला
दोस्रो कालो कालो हो उसको त, आजकल त दोस्रो हो नि।
बिहानदेखि फोन गरेँ, फोनै उठाउँदैन।
जस्तो पुलिसले, तपाईँ आइदिनु पऱ्यो भन्दाखेरि मिडियाबाट आइहाल्छ नि, म त्यहाँ जान्न भनेर भन्नुभयो होइन।
जस्तो उहाँ नआइरहँदा तपाईँहरू नगरपालिकामा जान मिल्दैन र?
उहाँहरूको हामी जाने तयारी पनि छ। हामी अब भनौँ यो आन्दोलन त कम्ती कति प्रशासन ल्याउला र राज्यको सबै स्रोत लगाएर यत्तिको लिएर सक्ने त कति दिन हो र?
कति दिन
हाम्रो त आन्दोलन वर्षौँ वर्ष बिक्छ। मेरो छोराले गर्छ, मेरो छोराले गर्ने समेतको हविगत पुगिसकेको छ यो अवस्था होइन। भनेपछि यिनीहरूले जति दमन गर्न त सक्दैन, हाम्रो आफ्नो पहल आफ्नो आफ्नो तरिकाले जान्छौँ। यो अहिले तत्काल चाहिँ यो फोहोर ल्याएको विषयलाई मात्रै हामी
अघिल्लो 5 वर्ष कार्यकालमा उहाँले केही काम नगरिरहँदाखेरि अहिले फेरि तपाईँले के अपेक्षाले उहाँलाई जिताएर पठाउनु भयो?
अब यस्तो छ, गठबन्धनको कारणले जितेको हो। अब मैले एउटाले भोट नहाल्दैन, हाम्रो वडाभरिकोले भोट नहाल्दैन, उसले जितेको हो क्या त। धेरै भोट उसको पहिले तलबाट आउने, यहाँको फोहोरको पाए चाहिँ जम्मै
भनेको यो एरियाको सबै पीडित हुनुहुन्थ्यो, उहाँले चाहिँ नचुन्दा पनि
नदिँदा पनि जित्थ्यो।
नदिँदा पनि जितेको
यो यसको तपाईँ यहाँ यो डाँडाबाट उता धार्की साइडतिर हेर्नुहोस् कति विकास भएको छ, कहाँ कहाँ बाटो पिच छ, कहाँ कहाँ छ होइन। यो पनि धुनीबेसी नगरपालिका हो, त्यो पनि धुनीबेसी नगरपालिका हो। यता आइसकेपछि हेर्नुहोस् कति खोज छ, 12 किलोमिटर हो काठमाडौँबाट यो ठाउँ। यो ठाउँ भनौँ न यहाँबाट गोकर्ण जति भन्दा पनि नजिक ठाउँ हो यो, 12 किलोमिटर ठाउँमा हेर्नु विकास तपाईँ आफै हेर्नु, उसको ठाउँभन्दा बाहेकको कुनै पनि काम भएको छैन।
कति विकट बाटो छ
स्वास्थ्य, शिक्षा, रोजगार, काहीँ रोजगारमा पनि एकजना मान्छे यो गाउँबाट तपाईँले डाटा कलेक्सन गरेर निकाल्नुहोस्, एकजना मान्छे फोहोर मैलामा रहेछ भने हामी घाँटी सेरेर मरिदिन्छौँ।
एकजना
बिहान त यहाँ तनावग्रस्त थियो भन्ने कुरा थियो, के हो, के कारणले?
एकजना मान्छे थियो, हामीले ढुङ्गामुढा गरे हो, हामीले प्रहरीले एकदम घरमै आएर तपाईँले देख्नुभयो होला, एउटा बुवालाई पनि एउटा घिसारेर घरभित्रबाट थुतेर पिटेपछि हामीले
घरमै आएर अब
महिलालाई पनि हो,
महिलालाई पुलिस महिलाले हात हाल्नुपर्ने ठाउँमा प्रहरीको जुन वर्दी लगाएको मान्छेले नै घरभित्रै छिरेर थुतेको अवस्थाले गर्दा हामीले आन्दोलन गर्नु बाध्य
घरभित्रै छिरेर पेसाब गर्नु
भनेपछि प्रहरी प्रशासनबाट दमन भयो।
भयो। दमन भइरहेको छ।
दमन, प्रहरी प्रशासन
प्रहरी प्रशासनलाई यता हाम्रो मेयरले पनि ठेलेको छ, उताबाट पनि केही केही झाँक्री लगायतका टिमले ठेलेको कारणले गर्दा घर घरमा गएर तपाईँ त यहाँ मात्र हुनुहुन्छ, त्यो माथि डाँडाको पछाडिपट्टि हेर्नुहोस्, घर घरमा छ, घर घरमा छ, त्यहाँबाट केटाहरू आउनै दिएको छैन।
घरमै छ पुलिस, घरको आँगनमै छ,
उयो टिमहरू त्यहाँ टिम छ, एउटा टिम, त्यहाँबाट नि मान्छे तलतिर जान दिएको छैन।
सबैतिर पुलिसै पुलिस छ।
आँगनमै छ कि घरमा मजेरीमै छ, त्यहाँ ढोका लगाएर आएछन् उहाँहरू।
यो बोलेर हुँदैन, यहाँ कराएर पनि हुँदैन।
अब यही हो, त्यो भएपछि हाम्रो आक्रोश हो, कम्तीमा गाउँमा आउनु पऱ्यो। मैले यो डिसिजन गरेको छु है साथीहरू होइन, तपाईँहरूले यो गरिदिनु,
हाम्रो अध्यक्षको साइन सुद्धा छैन कि त्यसमा,
यो वडाको अध्यक्षको साइन सुद्धा छैन, अध्यक्षलाई त लानु पर्ने, वडा अध्यक्षलाई त
म छु भोलि म रोडमा सुत्छु, तपाईँहरूको प्रतिनिधि हो, म
थाहै
वडा अध्यक्षको साइन
गर्छु भनेको भए
छैन, उता उयो आफै
सुद्धा छैन।
हामी पनि यो आक्रोशमा आउँदैन थियो।
आन्दोलन त वडा चाहिँ
फोहोर व्यवस्थितबाट फाल के अरे हाम्रो बालेनजीले भने जस्तो व्यवस्थित फाल्नुहुन्थ्यो होला। हामी 15 दिन हेर्न तयार थियौँ बालेनलाई, 2 महिना हेर्न तयार थियौँ।
6 महिना हेर्न तयार थियौँ नि
हामीले
होइन, हामी
हामी,
विकास केही पनि चाहिँदैन।
एकदम बालेनको सपोर्टर
बालेनको एउटा भिजनलाई बालेनले उसले एउटा फोहोरलाई कहिले पनि नगनाउने गरी फाल्छु भनेर उहाँले वचन दिएर जानुभएको थियो।
एकदम सपोर्टरै हो कि बालेनसँग।
हामी त्यो वचनलाई मान्न तयार थियौँ, तर पुलिस प्रशासन यसै गरी ल्याएर
तर
फेरि आज पनि यसरी आएको छ,
दमन तरिकाले ल्याइसकेपछि घर घरमा थुतेर पिटेपछि
गाडी आयो, त्यो गाडीले रोक्नु
हामी चाहिँ मानव होइन, हामी दोस्रो मानव जस्तो हामीलाई फिल भइरहेछ कि
तपाईँहरूलाई बालेनदेखि गुनासो छैन?
छैन।
छैन
छैन छैन।
गुनासो कोदेखि हो?
गुनासो सहरी विकास मन्त्री, हाम्रो आफ्नै
राजनीतिक माफिया
राज्य
नगरका राजनीतिक दल र हाम्रो मेयर साहबदेखि हो हाम्रो।
जुन चाहिँ अहिले तपाईँको गाउँमा घर घरमा पुलिस परिचालन गरिएको छ, यो चाहिँ कसले गर्यो?
यो मलाई जहाँसम्म लाग्छ राज्य त्यही रामकुमारी झाँक्री लगायतको हाम्रो
राज्यले
हाम्रो सहरी विकास मन्त्री
मेयर साहब होला जस्तो लाग्छ।
हाम्रो मेयर बालकृष्ण आचार्य।
किनभने बालेन शाहले कुनै पनि प्रहरी दमन नगरिकन म तपाईँहरूको फोहोर 15 दिन टाइम दिनुहोस्, 15 दिनमा म नगनाउने बनाउँछु, तपाईँहरूले यहीँ हराभरा बनाएर यहीँ बनाउँछु भन्नुभएको थियो। हामी त्यसमा आश्वस्त थियौँ।
उहाँले आउनु भएन, उहाँहरूले नै
उहाँले भन्नुभएको कुरालाई विफल बनाउनको लागि यो सायद यो प्रोसेसहरू चाले हुनसक्छ है। यो हाम्रो नेताहरूले हाम्रा जुन चाहिँ बालेनलाई फ्लप गर्नको लागि उहाँको त्यसको उसको सपनाहरू जो उसले बोकेका कुराहरू गर्नको लागि
त्यो कुरो त हामीले देखिहाल्छौँ। उसको शपथ जित्नुभन्दा 2 दिन अगाडि नै फोहोर ल्याएर यहाँ लायो।
या फोहोर तपाईँको फोहोर फाल्ने ठाउँै छैन, कहाँ छ फोहोरको तपाईँको लिचेट व्यवस्थापन भएको छैन,
यो चाहिँ यो गरेको हुनसक्छ, दमन गरेको यो हरेक कुराहरू गर्न सकेको हुनसक्छ
छैन, केही
फोहोर
है।
भएको छैन।
खनाइरहेको छ।
उसलाई विफल बनाउने हो।
तपाईँ त्यहाँ जानुहोस्, लिचेट अहिले भरेर टल टल टिलपिल टिलपिल भइसकेको छ, तपाईँले हेर्नुभयो होला तल गएर लिचेट। अब उहाँहरूले रिसाइक्लिङ भन्नुहुन्छ, कहाँ रिसाइक्लिङ गर्ने हुन्छ तपाईँ?
ठाउँै बनाएको छैन, हिँड्को ठाउँै बनाएको छैन।
ठाउँ कहाँ छ ल हेर्नु देखाउनु न। अब जाने त खोलाइमा हो फोहोर लिचेट त, लिचेट गएर हेर्नु होला, 2 दिनको पानीले भर्ने लिचेट बनाएर हामीलाई बखमपुसे बनाएर जनतालाई 50औँ वर्ष फाल्ने हो।
लिचेट खोलामै जाने हो, अब 50औँ वर्ष कसरी गर्ने
यो त यो के अरे वैज्ञानिक ढङ्गको सेनिटरी ल्यान्डफिल साइट भन्नुभयो, हामीलाई झुक्काइएको छ कि जनतालाई के किन गरे जस्तो, काहीँ किन काहीँ पनि केही गरेको छैन त्यहाँ, त्यत्तिकै लगेर ड्रम गर्ने हो। सेग्रिगेसन प्लान्ट पनि छैन, कम्पोस्ट मल बनाउने ठाउँ पनि छैन, काहीँ केही पनि छैन। त्यहाँ लगेर सिसिटोलको हालतभन्दा चौबर हुने छ यो। बरु सिसिटोलमा योभन्दा बढी राम्रो ढङ्गबाट फालिएको थियो, यो यसरी फालिएको छैन।
यो त्योभन्दा झन् चार गुणा हुन्छ।
सम्माननीय सभामुख महोदय, काठमाडौँ र वरपरको सडक फोहोरले पुरिन लागेको छ। यसको व्यवस्थापनको मूल जिम्मेवारी कानुन त सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको हो। यो दुवै ठाउँमा अहिले नयाँ नेतृत्व आएको छ। के अहिलेको नेतृत्वको कारणले गर्दा यस्तो भएको हो? कदाचित होइन। योभन्दा अगाडि यी ठाउँहरूको नेतृत्व गर्नेले उपयुक्त समयमा उपयुक्त कामहरू नगरिदिएको हुनाले गर्दा अहिले समस्याको चाङ लागेको छ। अहिले सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका दुवैको नेतृत्वले प्रशंसायोग्य काम गरिराख्नु भएको छ, पहल कदमी लिइराख्नु भएको छ। यसकै परिणाम हिजो मात्रै एउटा समझदारी भएको छ र फोहोर उठ्न थाल्यो भन्ने एउटा सुखद समाचार हामीले पायौँ पनि। तर आज बिहानबाट फेरि फोहोर उठ्ने कुरा, लाने कुरा बन्द भएको छ। केही बेर अगाडि बल प्रयोग पनि भएको छ। म सम्माननीय सभामुख महोदय मार्फत मान्य सहरी विकास मन्त्रीलाई यहाँ आएर सदनलाई जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु। के गर्यौ भनेर सवाल जवाफ गर्नको लागि होइन, समस्या कहाँनिर पर्यो त्यो गाँठो फुकाउने कुरामा हामी मद्दत गर्न चाहन्छौँ। मद्दत कहाँनिर गर्न सकिन्छ भन्ने थाहा पाउनलाई हो। यो सदनको सदस्यको रूपमा, काठमाडौँको सांसदको रूपमा यो मद्दत गर्ने हाम्रो कर्तव्य पनि हो। यी भौतिक विकास मन्त्रालयको बजेटमा काठमाडौँमा यो पटक केही फ्लाइओभर बनाउने भनिएको छ, केही अन्डरपास बनाउने भनिएको छ। फोहोरको यो समस्या हल गर्नका निम्ति सहरी विकास मन्त्रालयको पैसाले पुग्दैन। बञ्चरे डाँडा र सिसडोलमा हामीले गरेका प्रतिज्ञाहरू, बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। हामी काठमाडौँको सांसद मात्र होइन, बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर हो। बाहिरको 5वटा योजना काटे पनि हुन्छ। तर बञ्चरे डाँडा र सिसडोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पुरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ। त्यसैले म सरकारको पनि ध्यान आकर्षण गराउँछु, मान्य मन्त्रीजीलाई यसको लागि पहल कदम लिन पनि आग्रह गर्छु र सदनमा आएर छलफल गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। सुशील कोइराला, स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा काठमाडौँ उपत्यका यो सडक विस्तार भन्ने आयोजना थियो। सांसद थिएँ म, आफ्नो निर्वाचन क्षेत्रमा केही गाविसहरू थिए त्यो बेलामा, महाकाल, चपली, कपन, यो गाविसहरूमा सडक विस्तारका निम्ति योजना बोकेर मन्त्रालय धाएँ, प्रधानमन्त्री कहाँ गएँ। करिब करिब 20वटा योजनाहरू पर्यो सडक विस्तारको, करिब 4 अरब रुपियाँ पैसा विनियोजित पनि भयो। जताततै सडक विस्तार भइसके पछाडि नागरिकहरूले, मेरो क्षेत्रको मतदाताहरूले धेरै खुसियाली पनि प्रकट गर्नुभयो, मलाई धेरै ठुलो स्वागत पनि गर्नुभयो, धन्यवाद पनि दिनुभयो। 2 वर्षमा काम सक्नुपर्ने थियो, ठेक्काको कबोल त एकदम कम पैसामा भयो। 2 वर्षमा त 25%, 10%, 20% काम पनि भएन। त्यही धन्यवाद दिने जनताले 2 वर्षपछि लखट्ने अवस्था आयो। जता हेऱ्यो सडक अस्तव्यस्त, यता पनि अस्तव्यस्त, उता पनि अस्तव्यस्त। नागरिकहरूको आक्रोश पनि स्वाभाविक थियो। निर्वाचन सकियो, फेरि निर्वाचित भएर आएँ, आफ्नो काम निरन्तर रूपमा गरिरहेको थिएँ। 2 वर्ष पछाडि फेरि सडक कार्यालय गएँ, म्याद थपियो। म्याद थप्ने बेलामा कम्तीमा नयाँ प्रतिबद्धताभित्र पुरा हुने ग्यारेन्टी गरोस् भनेर भनियो, भएन। त्यसपछि ठेकदारका पनि गइयो, निर्माण व्यवसायका पनि गइयो। म ललितपुर गएको सम्झन्छु। म एकजना निर्माण व्यवसायको घरमा चाबेलमा 8 घन्टा कुरेर कतिखेर आउनुहुन्छ भनेर कुरेर गएर उहाँको घरभित्र गएर हात जोडेको सम्झन्छु। केही जेन्युन कुराहरू गर्नुभयो। केही निर्माण व्यवसायीहरूले मैले काम कबुल गर्दै यति कममा कबुल गरेको छु कि त्यो बेलामा मैले ब्याङ्कको ब्याज तिर्नु अप्ठ्यारो थियो, त्यही भएर लिएको, म काम गर्न सक्दिनँ, यो त लम्बिएर जान्छ भनेर भनेको पनि म सम्झन्छु। यति भइसके पछाडि फेरि हामी जम्मा भयौँ, भेला भयौँ जनप्रतिनिधिहरू, निवेदन बोकेर, यस्तो निवेदन त चाङका चाङ बोकेर गयौँ हामी, मान्य मन्त्रीजीका गयौँ, सडक विभाग गयौँ, सबतिर गयौँ।
केही नलागेपछि हामी धरना पनि बस्यौँ 2076 साल भाद्र 13 गते सडक विभागमा गएर सांसद, अरू प्रदेशका साथीहरू, जनप्रतिनिधिहरू सबैजना, तै पनि भएन, फेरि म्याद थपियो। कोभिड आयो, फेरि म्याद थपियो। अहिले 8 वर्षपछि केही योजनाहरू पुरा भएको छ, अझै के योजना पुरा गर्न बाँकी छ। आफ्नो निर्वाचन क्षेत्र जाँदै गर्दा म 72 सालमा पारेको बजेट त्यतिखेर प्राप्त गरेको खुसियालीमा सम्झन्छु। यो वर्ष पनि परेको छ। मेरै निर्वाचन क्षेत्रमा अहिले एउटा खरे छ, त्यो खरेलाई त्यहाँभित्र ठुलो काम गर्नको लागि गएको वर्ष पनि पर्यो, यो वर्ष पनि परेको छ। अब खुसी हुने कि खुसी नहुने भन्ने भएको छ, किन कम्तीमा 8 वर्ष 9 वर्ष लाग्छ भन्ने कुराको म अनुमान लगाउन सक्छु पुरानो कामहरूको आधारमा। यो अवस्था मेरो निर्वाचन क्षेत्रको मात्र होइन, यो जताततैको अवस्था छ। हामी यो अनुभव गरेपछि यसको आधारमा हामीले कैयौँ पटक हाम्रो सार्वजनिक खरिद ऐनमा समस्या छ भन्यौँ, नियमावलीमा संशोधन गऱ्यौँ। हामी प्रत्येक पटक एउटा संशोधन गर्छौँ, के सुधार होला कि भन्ने अपेक्षा गर्छौँ, हुँदैन। अब त हुन्छ कि भन्छौँ, हुँदैन। त्यसैले म मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, कति रकम विनियोजन भयो भन्ने मात्र होइन, हामीले अघि जुन पुँजीगत खर्चको कुरा आयो, पुँजीगत खर्चको समग्र अर्थ मन्त्रालयको कुरा मात्र होइन, हामीले जुन सबैभन्दा बढी भाग लिने सडक मन्त्रालय जुन छ, भौतिक मन्त्रालय जुन छ, त्यसको डिजाइन गर्ने बेलादेखि लिएर योजना छनौट गर्ने बेला, प्रोजेक्ट छान्ने बेलादेखि लिएर हामीले जसरी त्यसलाई त्यो स्ट्रक्चर सबै कुराहरूमा हाम्रो जुन समस्याहरू छन् सबै समस्या गएर अन्तिममा गएर त्यसको मूल्य कसले चुकाउनुपर्छ, नागरिकले चुकाउनुपर्छ। यसका बारेमा यो तदर्थवादी निर्णयहरू नगरौँ। एकैपटक यसका हामीले धेरै अनुभव गरिसक्यौँ, यसलाई हामीले समीक्षा पनि गरिसक्यौँ, यसको आधारमा ठोस सुधारहरू गर्नुपर्नेछ। एकैपटक धेरै आयोजनाहरू बनाउँछु भन्दै गर्दा हाम्रो आयोजनाहरू बन्न नसकिरहेको अवस्था छ, यतातिर ध्यान दिउँ। यही विषयलाई लिएर बाहिरका ठुला सहरहरूमा के हुन्छ होला भनेर हाम्रो टिमले हामीले सानो अध्ययन पनि गऱ्यौँ। त्यो अध्ययनबाट केही कुराहरू थाहा पायौँ। खास गरिकन केही युरोपियन देशहरूमा, भारतमा पनि यस्तो ठुल्ठुलो सहरमा कसरी हुँदो रहेछ भनेर हेरेको, ठेक्कामा प्रतिस्पर्धा गर्दै गर्दाखेरि कसले कम मूल्यमा गर्ने भन्ने मात्र होइन, कसले कम समयमा गर्छ भन्नेलाई पनि त्यसलाई पनि भ्यालु दिएर प्रतिस्पर्धा गरिएको हुँदो रहेछ। त्यसले म कम गर्छु भन्यो एउटाले, अर्कोले म अलिकति बढी पैसामा गर्छु तर कम समयमा गर्छु भन्यो भने त्यो बढी गर्छु तर कम समयमा गर्छु भन्नेले पाउँदो रहेछ value of time, value of money मात्र होइन। यस्तो रहेछ भनेपछि हामी योजना आयोगमा गएर प्रस्तुति गऱ्यौँ, मन्त्रालयमा गएर प्रस्तुति गऱ्यौँ। पछि एकजना विज्ञले हामीलाई के बताउनु भयो भने हाम्रै सार्वजनिक खरिद ऐनमा भएको दफा 13 को उपदफा 2 को आधारमा जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाएका छौँ त्यही डकुमेन्टमा टेकेर पनि नेपालमा पनि यस्तो गर्न सकिन्छ। खास गरिकन काठमाडौँबाट सुरु गरौँ, मान्य मन्त्रीज्यूमा आग्रह गर्न चाहन्छु, जहाँ यत्रो घना बस्ती छ, यहाँ कुनै पनि सडकको अब ठेक्का लगाउँदै गर्दा कसले कम अङ्क कबोल गर्छ भन्ने मात्र होइन, कसले कम समयभित्र बनाउँछ भन्ने कबोल गर्छ, त्यसको आधारमा पनि मूल्याङ्कनको अङ्क प्राप्त गर्ने गरिकन ठेक्का लगाउने एउटा नयाँ परिपाटी सुरु गरौँ। यसो गऱ्यो भने के हुन्छ, कम क्षमता भएकोले हाल्दै हाल्दैन, किनकि बनाएन भने यति ठुलो हर्जना तिर्नुपर्छ, दिनको तिर्नुपर्छ, घन्टाको तिर्नुपर्छ, उसले आँटै गर्दैन। र त्यसको हर्जनाको एउटा भागीदार अड्डा पनि हुन्छ, त्यसले अड्डाको मानिसले पनि जुन पायो त्यो डिजाइनमा ठेक्का लगाउँदै लगाउँदैन। अड्डाको मान्छेले पनि तिर्नुपर्ने र व्यवसायले पनि तिर्नुपर्ने भएको हुनाले गर्दा क्षमता भएकोले हाल्छ, अलिकति बढी पैसा लाग्ला। तर हिसाब गर्ने हो भने हामीले जुन 2 वर्षको आयोजना 10 वर्ष लगाएका छौँ, 2 वर्षको आयोजना 1.5 वर्षमा सकिँदै गर्दा हामीलाई 8 वर्षको 8.5 वर्षको फाइदा हुँदै गर्दा त्यसले जित्छ। यो हामीले गर्न सक्छौँ, समयको फाइदा हुन्छ। यो गर्नु जस्तो अहिले मैले सुरुमा सहरी विकास मन्त्रालय योजना दिएँ, बञ्चरे डाँडामा वर्षौँदेखि बनाउँछु भनेको बाटो आखिर समस्या जहाँ पनि त्यही हुने त हो नि, ठेक्का हुन्छ, कम कबोल अङ्क हुन्छ, समयमा बन्दैन। यो कुरा काठमाडौँमा गर्न सकिन्छ, देशभरि गर्न सकिन्छ। कम्तीमा काठमाडौँबाट प्रारम्भ गरौँ, कानुनमा व्यवस्था छ, हाम्रो कानुनमा भएको व्यवस्थालाई टेकेर गरौँ। सम्मान्य सभामुख म सकाइहालेँ, यसमा टेकेर गरौँ म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत मान्य मन्त्रीजीलाई। होइन भनेदेखि भने प्रत्येक वर्ष जुन कुरा हामी भोगिरहेका छौँ, 2 वर्षमा भन्ने, 8 वर्षमा, 10 वर्षमा भन्ने कुराले हामीलाई सधैँ पिरोल छ। म यति कुरा राख्छु। अन्त्यमा फेरि एकपटक म सकाइहाल्छु।
मान्य सदस्य।
भर्खर अहिले इम्पोस्ट नम्बरको बारेमा चर्चा भएको छ, म नेपाल सरकारको पक्कै पनि ध्यान आकृष्ट भएको छ, यसको बारेमा पुनरावलोकन हुन्छ भन्ने विश्वास व्यक्त गर्छु। र मान्य मन्त्रीजीलाई विनम्रतापूर्वक, मेरो अन्यथा के भन्न खोजेको होइन, काठमाडौँमा अहिले कार्यालयहरूमा जे खालको अवस्था छ यातायातको कार्यालयमा, एकपटक मान्य मन्त्रीजीले मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इम्पोस्ट नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। यति धेरै नागरिकलाई दुःख दिन मिल्दैन, पाइँदैन, यातायात कार्यालयले सक्दैन, असार महिनाभित्र असम्भव छ। त्यसैले थुप्रै विषयहरू छन्, ती विषयहरूमा त कुरा गर्नै पर्नेछ। यसको ठेक्का, यसको सम्झौता, तमाम प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर दिनै पर्छ। कम्तीमा अहिले पनि जुन अव्यवहारिक नागरिकलाई दुःख दिने काम भइरहेको छ, अव्यवहारिक निर्णय गरेर यो निर्णयलाई तत्काल फिर्ता लिनको लागि एकपटक फेरि म माग गर्न चाहन्छु।